सम्पूर्णमा नमस्कार, मेरो न्यानो अभिवादन, जय नेपाल। मेरो नाम संगम चोखाल क्षेत्री, हाल मेरो घर बेनी नगरपालिका 8 र अहिले हुन गइरहेको म्याग्दी बहुमुखी क्याम्पसमा स्ववियु निर्वाचनमा म नेविसंघको तर्फबाट सभापति पदको उम्मेदवार दिएको छु। जस्तै कि मेरो एजेन्डाहरू चाहिँ यहाँ आफू पनि विद्यार्थी हुँदै गर्दा यहाँ भएका तमाम समस्याहरू कतिपय धेरै छन्। यहाँ विभिन्न समस्याहरू चाहिँ सुल्झाउनको लागि चाहिँ म एउटा युवा चाहिँ केही गर्छु, म विद्यार्थीको हकहितको लागि चाहिँ केही गर्छु भनेर नै म अघि बढेको र म सामाजिकदेखि लिएर हरेक कुरामा चाहिँ म चासो ल्याउने व्यक्ति पनि हुँ। हरेक विद्यार्थीदेखि लिएर मेरो साथीभाइदेखि लिएर सबै कुरा यो सर्कुलेसनमा जो जसलाई उनीहरूलाई आवश्यकता पर्छ त्यो ठाउँमा चाहिँ म हरेक ठाउँमा पुगेको एउटा व्यक्ति पनि हुँ। जस्तै कि यहाँ भएको समस्या मेनली सबैसँग चाहिँ रिलेटेड भनेको चाहिँ सबभन्दा महँगो फी हो। किनभने चाहिँ कतिपय विद्यार्थीहरू गाउँठाउँबाट सबै होइन आफ्नो कति दुःख पसिना गरेर चाहिँ यहाँ पढ्न आउँछन्। कतिपय सानो सानो व्यवसाय गर्दै गर्दा यताउति बुझ्दै गर्दा सबैकोमा चाहिँ पारिवारिक अवस्था चाहिँ राम्रो छ भन्ने चाहिँ मलाई लाग्दैन है। कतिपय विद्यार्थीलाई चाहिँ फीको महँगी कारण चाहिँ पढ्नलाई सहज छैन। यो वातावरण मिलाउनलाई के कस्तो तरिकाले गर्न सकिन्छ, प्रशासनसँग बसेर क्याम्पस चिफ सरदेखि लिएर हरेकसँग चाहिँ सर सुझाव लिएर कतिपय कुरा चाहिँ आफूले जानेर आएको पनि होइन। त्यही भएर चाहिँ सबै सरसँग आफ्ना विद्यार्थी साथीहरूसँग सर सुझाव लिएर के कस्तो तरिकाले अगाडि बढ्न सकिन्छ म अघि बढ्नेछु। यहाँ जति राजनीतिक भए पनि म चाहिँ त्यो कुरामा चाहिँ राजनीतितिर चाहिँ म समर्थक चाहिँ दिँदैनँ। किनभने चाहिँ नराम्रो गर्ने नराम्रो पक्षपात लाउने मान्छेलाई चाहिँ म अलिकति पनि सहयोग पनि त्यो धारणा गर्दिनँ। यहाँ भएका विभिन्न समस्याहरू छन्, जस्तै कि क्यान्टिनमा राम्रोसँग बिल्डअप नभएका कतिपय छन् नि त। यहाँ पैसा नभएको होइन, यहाँ क्रिएट गर्नलाई हरेक कुराको चाहिँ छ, तर म्यानेजिङ चाहिँ राम्रोसँग नभएको कुरा हो। यहाँ चाहिँ क्यान्टिनदेखि लिएर फीकादेखि लिएर लाइब्रेरीमा चाहिँ हामीले नेविसंघको तर्फबाट चाहिँ 2 वर्ष अगाडि चाहिँ हामीले 5 लाख चाहिँ डोनेसन गरेको थियो र अनि त्यहाँपछि अझसम्म म्याग्दी जिल्लामा चाहिँ सबभन्दा बढी डोनर भएको नेविसंघबाटै भएको। अनि त्यहाँपछि हामीले फुलबारी यो माथि भएको फुलबारीको लागि चाहिँ हामीले एकदम बल गरेको त्यो पनि हो। र त्यहाँ भएका विभिन्न सेक्टरमा चाहिँ घुम्दै गर्दा मैले सबभन्दा बढी समस्या देखेको भनेको चाहिँ बिइडीका स्टुडेन्टका लागि चाहिँ मैले के देखेँ भनेपछि त्यहाँका कतिपय आमा जस्तो हुनुहुन्छ, वृद्ध अलिकति उमेर गइसकेको, तर उहाँहरूको इच्छा आकाङ्क्षाहरू चाहिँ धेरै भएको, पढ्ने इच्छुक भएर चाहिँ बिहान कलेज ड्रेस युनिफर्ममा आउनुहुन्छ उहाँहरू, एकदम खुसी लाग्छ उहाँलाई देख्दाखेरि। कतिपय कुरा चाहिँ आफ्नो मम्मी बाबाहरूलाई देख्दाखेरि पनि लाग्छ तपाईँको कति इच्छा हुन्छ, इच्छा आकाङ्क्षा हुँदा हुँदा पनि आफ्नो घरको जिम्मेवारीको कारण पढ्न पाउँदैनन्। र उहाँहरू चाहिँ जाँदै गर्दा चाहिँ उहाँहरूको समस्या चाहिँ सबैभन्दा चाहिँ सर म्याम चाहिँ नआउने, सर म्यामको उपस्थिति कम भएको कारण। अनि उहाँहरू चाहिँ के भन्नुहुन्छ भने चाहिँ कतिपय कुरामा चाहिँ सरहरू आउनुहुन्न, म्यामहरू आउनुहुन्न, यहाँ व्यवस्था पनि केही छैन, कोही आउँदैन, हजुरहरूले भनिदिनु पऱ्यो भन्ने त्यो चाहिँ सबभन्दा जिज्ञासा राख्नुभएको, मबाट चाहिँ अपेक्षा गर्नुभएको चाहिँ सबभन्दा चाहिँ उहाँहरूको चाहिँ पढाइ विशेष कुरामा चाहिँ म्यानेज होस् भन्ने तरिकाको। बिबिए सेक्टरमा चाहिँ त्यहाँ भएका पढाइका कुरा विशेष कुराहरू चाहिँ अहिले चाहिँ नयाँ प्रविधिको जमानामा चाहिँ सरहरूले चाहिँ पहल शैक्षिक क्षेत्रमा चाहिँ राम्रो पहल छ। त्यहाँ भएको प्रोजेक्टरदेखि लिएर हरेक कुरामा चाहिँ उहाँले बल गरेर चाहिँ त्यहाँ चाहिँ प्रोजेक्टरदेखि पढाइराख्नु भएको छ, त्यो एकदम राम्रो पनि हो। यहाँ कतिपय कुरा चाहिँ म आफै विद्यार्थी हुँदै गर्दा कतिपय समस्याहरू धेरै छन्, जस्तै कि आफू पढ्दै गर्दा हरेक कुराको व्यवस्थापन हाम्रो सेक्टरमा त छ, प्रोजेक्टरदेखि लिएर सबै कुरा छ, यताउति सबै कुरा म्यानेज त छ, तर कतिपय कुरामा चाहिँ कमी कमजोरी होलान्, त्यसलाई चाहिँ अलिकति सुधार ल्याउन पर्ला। तर बिइडीका लागि चाहिँ म एकदम आवाज उठाउनेछु र बिआइसिटीका विद्यार्थीहरूको चाहिँ कम उपस्थिति हुनुको कारण नै, कम उपस्थित हुनु भनेको नै तपाईँको राम्रोसँग एडभर्टाइजमेन्ट नभएको कारण, यहाँ प्रचार प्रसार नभएका कारण र यहाँ विभिन्न समस्या एक भएको एक खेलकुदमा पनि हो। तपाईँको बास्केटबल ग्राउन्डदेखि ल्याएर भलिबल ग्राउन्डदेखि ल्याएर त्यो कुरामा चाहिँ सबभन्दा नै नियन्त्रण गर्नु, सबभन्दा नै हेर्न पर्ने कुरा भनेको ग्राउन्डमा पनि छ। त्यहाँ भएका विभिन्न समस्याहरू छन्, जस्तै कि खेलकुदका लागि सहजीकरण छैन र त्यहाँ भएका विभिन्न समस्याहरूको चाहिँ समाधान मैले गर्न सकेँ होला नसके होला, थोरै कुराले मैले गरेको पनि थिएँ। एक समय मैले आफैले भलिबल र नेटहरू सबै आफैले व्यवस्था गरेर चाहिँ त्यहाँ खेलकुदको लागि चाहिँ एउटा व्यवस्थापन राम्रो सिर्जना गर्नको लागि चाहिँ मैले सहयोग गरेको थिएँ। क्याम्पसमा धेरै जस्तो राजनीति पनि हुने गरेको छ र त्यसको लागि चाहिँ अलिकति नियन्त्रण ल्याउनको लागि चाहिँ म एकदम पहल गर्नेछु। बिआइसिटीमा चाहिँ समस्या देखेको कुराहरू चाहिँ मैले त्यहाँ भएका तमाम विद्यार्थीहरू चाहिँ नेपाल अधिराज्यभरिमा चाहिँ अलिकति महँगो फी छ भन्ने चाहिँ कुरो छ है। त्यसको लागि पनि म अलिकति पहल गर्नेछु। र बिआइसिटीमा थोरै स्टुडेन्ट हुनुको कारण पनि एउटा के छ भनेपछि अलिकति त्यहाँको चाहिँ प्रसार प्रसार राम्रोसँग नहुने, त्यहाँ त्यसको चाहिँ प्रसार प्रसार नभएको कारण त्यस क्लासमा चाहिँ अलिकति त्यहाँ भएको महँगीको फीहरूको लागि उहाँहरूको आवाजको लागि म आफूले पहल गर्नेछु र त्यहाँ भएका तमाम समस्याको म समाधान गर्नेछु। र त्यहाँ भएको उपस्थिति कम हुनुको कारणको चाहिँ म एउटा विभिन्न प्रकारको कस्तो तरिकाले गर्न सकिन्छ त्यहाँको सहजीकरण, प्रसार प्रसार गरेर हुन्छ कि कस्तो तरिकाले त्यहाँको फी घटाएर हुन्छ कि त्यसको चाहिँ नियन्त्रण चाहिँ अलिकति फी महँगी कारणले पनि हो, मलाई त्यो थाहा छ। विद्यार्थी सङ्ख्या बढाउनको लागि चाहिँ फी घटाउने पहलदेखि लिएर प्रसार प्रसारको चाहिँ यहाँ भएका विभिन्न समस्याहरूलाई चाहिँ कसरी सुल्झाउन सकिन्छ, हरेकसँग कसरी सरसुझाव लिएर चाहिँ आफू अगाडि बढ्न सकिन्छ, त्यो कुरालाई चाहिँ अगाडि लिएर यी पहिला भएका सम्पूर्ण मैले चाहिँ कुरा सुन्दै गर्दा कतिपय कुरा बुझ्दै गर्दा चाहिँ त्यहाँ भएका घोटालाहरू, त्यहाँ भएका व्यवस्थापनलाई चाहिँ म्यानेज नगरेको र कतिपय विद्यार्थीहरूलाई चाहिँ ठगेको कुरा चाहिँ मैले सुन्दै गर्दा यो व्यवस्थापनलाई मिलाउनको लागि के कस्तो तरिकाले सहजीकरण हुन्छ, त्यसलाई चाहिँ वातावरण मिलाउनको लागि, त्यसको लागि आवाज उठाउनको लागि कतिपय विद्यार्थीहरूको र लाइब्रेरीको लागि बहिनीहरूले चाहिँ मसँग कुरा गर्दै गर्दा उहाँले चाहिँ समस्या भन्नुभएको कुराहरू चाहिँ हामीले काम गर्नेछौँ। यहाँ भएका विभिन्न उमा चाहिँ होस्टेलको पनि समस्या देखेको छु। कतिपय जाँदै गर्दाखेरि त्यहाँको व्यवस्थापन खानादेखि लिएर बस्नेको राम्रोसँग सुविधा चाहिँ छ जस्तो लाग्दैन, किनभने विद्यार्थीहरूको लागि कतिपय टाढाबाट आउँछन्, तिनीहरूको सहजीकरणको लागि चाहिँ एकदम आवाज उठाउन जरुरी छ। किनभने त्यहाँका पक्की मकान राम्रोसँग छैन। जस्तै कि म कामलाई सानो ठुलो पनि भन्दिनँ, किनभने म पनि एउटा मेरो ड्याडी बाहिर विदेश जाँदै गर्दा चाहिँ मैले चाहिँ आफू एउटा ट्याक्सी चालक पनि हो, म एउटा ट्याक्सी चालक पनि हो र त्यहाँ भएका चाहिँ आफूले चाहिँ आफूलाई चाहिँ विकास गर्नुपर्छ। सबभन्दा पनि कामले चाहिँ आफूलाई ठुलो सानो चाहिँ मान्नु भएन, सबैभन्दा नि आफूले पनि एउटा इच्छा आकाङ्क्षा राख्नुपर्छ। र त्यहाँ चाहिँ हरेक कुराको चाहिँ समस्याको उ गर्नलाई चाहिँ हरेक कुराको चाहिँ त्यहाँ चाहिँ प्र्याक्टिकल्ली चाहिँ गर्नुपर्छ। किनभने सबै कुरा पढेर मात्र त्यो अध्ययन गर्दै मात्र हुन्छ भन्ने चाहिँ लाग्दैन। कतिपय कुराहरू चाहिँ जस प्र्याक्टिकल्ली भयो भने चाहिँ हामीले त्यसको चाहिँ उ गर्न सकिन्छ। म कलेज जाँदै गर्दा सर म्यामहरूले चाहिँ एकदम विश्वास गर्नुहुन्छ। म्यानेज गर्ने कुरा चाहिँ मलाई एकदम जस लिडरको चाहिँ रूपमा चाहिँ लिनुहुन्छ उहाँले। पहिलेदेखि म एउटा जुन युनियनमा भए पनि नभए पनि मलाई त्यो संस्थामा चाहिँ हरेक कुरामा चाहिँ जाँदै गर्दा चाहिँ मलाई शैक्षिक क्षेत्रबाट चाहिँ शैक्षिक क्षेत्रमा मैले त्यो सहयोग पनि गरिरहेको छु, काम पनि गरिरहेको छु। सरहरूले दिएको मलाई त्यो विश्वासको लागि चाहिँ एकदम धन्यवाद। म चाहिँ कलेजभित्र नभएर बाहिरी कुरामा चाहिँ समाजसेवामा चाहिँ छु। कतिपय कुरामा चाहिँ हामीले चाहिँ the Lions Club of Lovely हिलमा चाहिँ the real म्याग्दीको म प्रेसिडेन्ट भएर पनि काम गरेँ। कतिपय बेनी बजारमा रहनुभएका सबै सम्पूर्ण साथीभाइहरू तर दिदीबहिनी सबै सम्पूर्णले देख्नुभयो होला, त्यहाँको म्यानेजिङदेखि लिएर सबै कुरा चाहिँ मेरो दायित्वमा गरिएको थियो। म सभापति भइसकेपछि चाहिँ त्यहाँ भएका विभिन्न समस्याहरू, तमाम समस्याहरू म सुल्झाउनेछु। म चाहिँ विभिन्न सङ्घ संस्थामा चाहिँ आबद्ध छु। त्यहाँ भएका विभिन्न सङ्घ संस्थामा चाहिँ सरसफाइ कार्यक्रमदेखि लिएर हरेक सेक्टरबाट चाहिँ हामीलाई चाहिँ सम्झिराख्नुहुन्छ। जस्तै कि गणेशहरू मन्दिरदेखि लिएर तपाईँको बेनी बजार स्थित सरसफाइ कार्यक्रमदेखि लिएर माथि लभली हिलका सरसफाइदेखि कुरा लिएर र हामीले चाहिँ एउटा रियुज सर्कुलेसन चाहिँ एउटा क्रिएट गऱ्यौँ। हामीले चाहिँ एउटा प्रोग्राम राख्यौँ, जस्तै कि रिसर्कुलेसन भन्ने हुन्छ रियुजको लागि। जस्तै कि कतिपय मानिसहरू अब आफ्नो ढङ्गले अब कतिपय दुखी पीडितहरू त्यस्तोलाई चाहिँ नयाँ कपडा दिन नसकेको भने आफ्नो बलले चाहिँ जे सबै बेनी बजार तमाम सबै सम्पूर्णले चाहिँ सहयोग गरिदिनु भयो। सम्पूर्णले चाहिँ आफ्नो कपडा अब लत्ता कपडाहरू चाहिँ सहयोग गरी चाहिँ हामीलाई उहाँहरूले चाहिँ सहयोग गरिदिनु भयो। त्यसमा चाहिँ हामीले चाहिँ के गर्यौँ भनेपछि कतिपय राम्रा कपडाहरूलाई लगाउनका लागि वितरण गरियो र कतिपय चाहिँ गाउँदेखि लिएर हरेक विभिन्न क्षेत्रका दुर्गम क्षेत्रमा चाहिँ नयाँ नयाँ कपडाहरू चाहिँ वितरण गरियो। छात्र खेलकुद प्रतियोगितामा चाहिँ हामीले छात्र फुटबल पनि सञ्चालन गरेका थियौँ। The Lions Club of Lovely हिलबाट चाहिँ म प्रेसिडेन्टको पदमा चाहिँ the real म्याग्दीको चाहिँ प्रेसिडेन्ट भएर चाहिँ त्यहाँको चाहिँ सबै भूमिकाहरू निर्वाह गरेको थिएँ। त्यहाँबाट चाहिँ विभिन्न किसिमका छुट्टै छुट्टै उनीहरूको ऊर्जादेखि लिएर सबै विकासको पनि एउटा काम भयो। कतिपय कुराहरूमा चाहिँ राजनीतिक कुराले पनि नराम्रो असर पर्न सक्छ, त्यसलाई चाहिँ नियन्त्रण लिनका लागि चाहिँ मेरो तर्फबाट चाहिँ म पहल गर्नेछु। म्याग्दी जिल्लाको यो सबैभन्दा ठुलो क्याम्पस भएको कारणले यहाँ भएका हरेक तमाम समस्याहरूलाई चाहिँ सुल्झाउने प्रयास गर्नेछु। म क्याम्पस क्षेत्र मात्र नभएर बाहिरी सञ्जालमा पनि सामाजिक क्रियाकलापमा सहभागी छु। त्यसैले पनि म विद्यार्थीका हकहितका लागि सधैँ अघि बढ्नेछु। तर मैले बोलेका कुरा चाहिँ सत्य नै देखाएर नै छोड्नेछु। त्यो कुरामा मलाई साथीभाइ सबैले विश्वास पनि गर्नुहुन्छ र अझै विश्वास गर्नुहुन्छ भन्ने मलाई आशा छ। यही चैत 5 गते हुन गइरहेको निर्वाचनमा सम्पूर्ण विद्यार्थी साथीभाइहरूलाई चाहिँ र राम्रो उम्मेदवार चुन्ने एउटा मौका पनि हो। हामीले एउटा पाउने अवसर चाहिँ यो घुमाउन पनि हुँदैन। त्यसैले चाहिँ सबै सम्पूर्ण विद्यार्थीहरूलाई, विद्यार्थी साथीभाइहरूलाई चाहिँ के भन्न चाहन्छु भने चाहिँ मेरो साथीहरू पनि साथीहरू र अलिकति हुनुहुन्छ, आफूभन्दा एजेड पनि हुनुहुन्छ दाजुभाइहरू सबैलाई चाहिँ विनम्र अनुरोध गर्दै म चाहिँ सम्पूर्णलाई चाहिँ यस चुनाव यस निर्वाचनमा चाहिँ म संगम चोखाल लगायत मेरो सम्पूर्ण नेविसंघको टिमलाई चाहिँ भारी मतले भोट हाली सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। जय नेपाल।